अनि उहाँसँग नाम आउने बित्तिकै फेरि अब श्रीकृष्ण, हाम्रो स्वर्गीय श्रीकृष्णजीको नाम जोडिन पुग्छ। अब यो बारेमा खासै म ठ्याक्कै त भनिनँ, तर मलाई यो चिजहरू देख्दा चाहिँ एकदम नराम्रो लागेर आउँछ। मलाई कतिले उहाँको नामको दर्जा दिनुहुन्छ होइन, अनि त्यही अथवा नराम्रो चाहिँ लाग्छ। अब सर्ट आउट भइदिए हुन्थ्यो। अब कस्तो?
त्यो गीत छ नि एउटा, तारिफ करो क्या उसकी जिसने तुझे बनाया भने जस्तै हो कि के चाहिँ
ओ my
ओ my God,
तारिफ गरौँ अब,
lord,
ताले ताले।
हो नि। अब के चाहिँ उ गरौँ, मान्छे त्यस्तै राम्रो, बानी बेहोरा त्यस्तै राम्रो, काम गर्न त्यस्तै सजिलो होइन, मान्छे घमण्ड नभएको, अब आर्टिस्ट भएर पनि नयाँ मान्छेहरूसँग कतिपयजनाले एटिट्युड देखाउनुहुन्छ, उहाँले नदेखाउने, सबै कुरा राम्रो
ओके। वाउ।
thank you Asuji.
सुधीरजीको।
उहाँको चाहिँ मैले त्यो उहाँको चाहिँ स्किन टोनको चाहिँ एकदम म तारिफ गरिरहेको हुन्छु कि कसरी तपाईँ यसरी म्यानेज गर्नुहुन्छ होइन, मलाई पनि सिकाउनुहुन्छ त सिकाउनुहुन्न होला।
सुधीरजी अरे परेको मन फुकाऊ, जति छ माया नलुकाऊ,
गाँचो परेको मन फुकाऊ, जति छ माया नलुकाऊ, दूरी दूरी नबढाउ न नबढाउ न, मजबुरी मजबुरी नदेखाउ न नदेखाउ न।
नबढाउ न नदेखाउ न नदेखाउ न।
तपाईँहरूको नामको अगाडि अगाडिबाट ठ्याक्कै मिलाइदिनु न, तपाईँबाट थाहा पाउनुभयो?
ए अँ है, असु, ए असु
असु असु जोडी।
असुजनी
सुधीर है, वाह,
सुधीर, यो कतिको
घुमाइफिराइ मेरै नाम।
मैले नसोचेको तपाईँको नामबाटै मेरो नाम आउँदो रहेछ नि त।
असुजी असु।
हजुर हजुर, त्यही भएर जुर्या होला हामी दुरी मजबुरीमा। हाम्रो मेकअपको दिदीले चाहिँ अब नेवारीमा घे भन्ने रहेछ नि त हग गर्नुलाई, अनि
ए घे जाडो हुन्छ, घे गरेर तातो हुन्छ, त्यो चाहिँ कालिन्चोकमा
ल हामीलाई चाहिँ जति बेला नि घे गर घे गर, घे गर घे गर, दुईजना घे गर, अनि यहाँ पानीवाला सिनमा नि ल घे जोडी, ल ल घे गर घे गर।
ए के गर।
हो भन्नु
सुधीर भर्सेस आशिष।
हो। त्यति बेला नि नबोलीको बेलामा नि टूसम्म पुगेको थियो होइन, वानमा हाम्रो उहाँकै भिडियो थियो, म उहाँको नि फ्यान हो होइन, तर हेर्नै मन लागेन क्या।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा को हुनुहुन्छ भनेर तपाईँहरूले हाइलाइटसँगै टाइटलबाट धेरै कुरा थाहा पाइसक्नु भएको छ। दूरी मजबुरी यो गीत तपाईँले अवश्य पनि सुनिसक्नु भएको होला। अहिले हामीले अन्तर्वार्ता गरिरहेको समयमा चाहिँ अहिले ट्रेन्डिङ 2मा रहेको छ। तपाईँहरूले एकदम धेरै मन पराइदिएको जोडी विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ। सो सुधीर श्रेष्ठ सँगै असु न्यौपानेजी हुनुहुन्छ। ओके, स्वागत छ।
Thank you, नमस्ते।
Thank you, नमस्ते सर,
ओके, तपाईँहरूलाई सबैभन्दा अगाडि त कङ्ग्रेचुलेसनै भन्नुपर्छ,
Thank you
thank you.
एकदमै Super हिटै भन्नुपर्छ होइन म्युजिकको लागि।
so much.
कस्तो भइरहेछ? असुबाटै जाऊँ।
अहिलेसम्म त एकदमै एकदमै राम्रो भइरहेछ, सोचेको भन्दा बढी नै राम्रो भएको छ। अब अगाडि दिनहरूमा के कस्तो हुन्छ सबै दर्शकै हातमा छ।
ओके सुधीरजी,
एकदमै जस दूरी मजबुरी एकदमै मन पराइदिनु भएको छ र एकदम डिफ्रेन्ट टेस्ट पनि पाएँ भन्नुभएको छ होइन। जस आफूलाई पनि काम गर्दाखेरि अब गरिराखेको भन्दा थोरै फरक जस्तो पनि लागिरहेको थियो र फाइनल्ली दर्शककोबाट र इन्डस्ट्रीभित्रबाट पनि राम्रो रेस्पोन्स आइराखेको छ होइन। जस दूरी मजबुरीलाई एकदम माया गरिदिनु भएको छ, एकदम खुसी छौँ सर।
तपाईँहरूको जोडी पनि एकदम जम्यो है।
हजुर।
तपाईँहरूको नामको अगाडि अगाडिबाट ठ्याक्कै मिलाइदिनु न, तपाईँबाट थाहा पाउनुभयो?
ए अँ है, असु, ए असु
असु असु जोडी।
असुजनी
सुधीर है, वाह,
सुधीर, यो कतिको
घुमाइफिराइ मेरै नाम।
मैले नसोचेको तपाईँको नामबाटै मेरो नाम आउँदो रहेछ नि त।
असुजी असु।
हजुर हजुर, त्यही भएर जुर्या होला हामी दूरी मजबुरीमा।
केही हुने सङ्केत हो यो पछि पछि नि।
सो दर्शकहरूले जति पनि हेरिरहनु भएको छ, असु जोडी भनेर पनि एउटा ह्यासट्याग चाहिँ चलाइदिनु होला होइन।
असु हो नि है, असु राइट।
हजुर
असु जोडी एकदमै सफल भयो दूरी मजबुरी गीतबाट।
हजुर,
कस्तो कस्तो फिल भइरहेछ असुजी?
एकदमै दर्शकहरूप्रति ग्रेटफुल फिल भइरहेछ। आफूलाई आफैलाई एकदम म हुन्छ नि, म साँच्ची नै लकी रहेछु यो प्रोजेक्टमा पर्नु पाएँ म भन्ने चाहिँ एकदम फिल भएको छ, खुसी लागिरहेछ एकदमै।
ओके, अब सुधीरजी ठ्याक्कै भन्दाखेरि, किनभनेदेखि पछिल्लोचोटि तपाईँको जुन नेपाली म्युजिक क्षेत्रमा तपाईँको जुन योगदान छ, जुन इँटा थप्ने कामहरू भइरहेछ नि, यसले चाहिँ अलिक धेरै इँटा थप्यो भन्ने पनि चर्चा छ। त्यो भएको हिसाबमा
हो, अब खास कुन कुन सेन्समा इँटा थापी भन्नु यसलाई के एकदम ए ओके
योगदानको हिसाबले गर्दाखेरि, किनभनेदेखि कामहरू जुन सफल हुन्छ होइन, त्यसले चाहिँ कहीँ न कहीँ रूपमा म्युजिक क्षेत्रलाई चाहिँ एउटा लेभलमा पुर्याउने काम चाहिँ गरेको छ।
हजुर। त्यस्तै हुन्छ, धेरैजनाले त्यस्तै भनेर सुनिरहेको हो होइन। र त्यसो आफ्नो त म हरदम अब यही फिल्ड नै अब सबकुछ भनेर लाग्या हो होइन।
अब म चाहिँ नै भन्दिनँ, तर जस नोटिस गर्नेहरूले चाहिँ तपाईँले भने जस्तै भन्नुहुन्छ होइन, जस्तो लाइक अब केही हुन्छ जस्तो टाइपको हुन्छ नि, कोही आयो नयाँ मान्छेको आगमन नि होइन, अनि त्यो चाहिँ सुन्छु एकदम खुसी लाग्छ मलाई।
ओके, दुरी मजबुरी जोडीले चाहिँ एकअर्कालाई हेरेर तारिफ गरिदिनु पऱ्यो कि एकअर्काको ब्युटीको। ओके, लेडिज फर्स्ट,
उहाँको चाहिँ म
होइन होइन, यसपालि जेन्ट्स
लेडिज फर्स्ट
प्लिज हामी
फर्स्ट।
होइन, लेडिज फर्स्ट होइन।
लेडिजलाई बढी प्रायोरिटी दिन्छौँ।
सुधीरजी किनभनेदेखि तपाईँभन्दा अलिकति होइन अगाडिदेखि योगदान छ सर सुधीरजीको तारिफ।
हस् हस्, उहाँको तारिफ गर्नुपर्ने मैले
एकदमै फेस हेरेर।
तारिफै छैन होला।
के तारिफ गर, त्यस्तो होइन।
ओके।
फेरि त्यो गीत छ नि एउटा, तारिफ गरो क्या उसकी जिसने तुझे बनाया भने जस्तै हो कि के चाहिँ
कस्तो? ओ my
ओ my God,
तारिफ गरौँ अब,
lord,
ताले ताले।
हो नि। अब के चाहिँ उ गरौँ, मान्छे त्यस्तै राम्रो, बानी बेहोरा त्यस्तै राम्रो, काम
ओके।
no,
गर्न त्यस्तै सजिलो होइन, मान्छे घमण्ड नभएको, अब आर्टिस्ट भएर पनि नयाँ मान्छेहरूसँग कतिपयजनाले एटिट्युड देखाउनुहुन्छ, उहाँले नदेखाउने, सबै कुरा राम्रो
वाउ,
thank you Asuji,
सुधीरजीको।
यसमा म पनि थपिदिनु मन लाग्यो कि डाउन टु अर्थ के एकदमै है।
हजुर हजुर एकदमै।
thank you sir, thank you.
ओके, सरले अब असुजीको।
उहाँको चाहिँ मैले त्यो उहाँको चाहिँ जसको स्किन टोनको चाहिँ एकदम म तारिफ गरिरहेको हुन्छु कि कसरी तपाईँ यसरी म्यानेज गर्नुहुन्छ होइन, मलाई पनि सिकाउनुहुन्छ त सिकाउनुहुन्न उहाँलाई?
होइन, मैले धेरैचोटि कालिन्चोक हुँदा मैले 3 डेज हामी बस्दाखेरि म 3 डेज चाहिँ मैले एकदम पुस गर्थेँ कि म वरिपरि जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एकदम त्यो हुन्छ नि आफ्नो केयर गर्नु गएर त ए हो ल हस् म गर्छु भने, अनि एकछिन पछि ए होस् म छोडिदिनु भन्ने, अनि त्यो भन्दा भन्दा चाहिँ म अस्तिचोटि सोध्नु अब म हजुरलाई भन्दिनँ भनेको थिएँ कि, त्यही भएर त्यस्तो भन्नुभयो होला।
सिकाउनु भएको तर मैले चाहिँ फलो गर्न सकिनँ अरे। स्किन टोन राम्रो छ, मान्छे राम्रो छ, अनि प्लससँग बोल्ने शैली होइन, बोल्ने शैली राम्रो छ। अनि अब सुटिङको कुरा गर्नुपर्दा चाहिँ अब सोध्नुहुन्छ के कुरा कन्फ्युज भने यो यस्तो यस्तो के त्यो चाहिँ सोध्ने कुरा लाइक अब मैले केही भन्दा पनि माइन्ड नगर्ने, अझ उहाँ उल्टै क्वेसन चाहिँ बढी गर्नुहुन्छ कि होइन, त्यो अझ इम्प्रुभमेन्टको लागि चाहिँ त्यही ठिक छ।
wow.
Thank you सुधीरजी।
Okay, अब कुनै न कुनै कामहरू गरिरहँदाखेरि सुटिङमा एउटा अनुभव, एउटा सँगै एउटा छोडेको दूरी मजबुरीले तपाईँहरूलाई छोडेको एउटा मेमोरी, एउटा याद चाहिँ होइन, अबको 50 वर्षपछि, 10 वर्षपछि होइन, त्यो याद गर्दाखेरि के कुरा चाहिँ याद हुन्छ कि दुईजनाको?
हजुर। धेरै नै याद गर्छ। त्यो एउटा सबभन्दा त हाम्रो त्यो यो दुरी मजबुरीमा अराउन्ड 1 कि 2 त्यस्तै भएको थियो रातिको होइन, पानीमा भिजेको थियौँ कि हामी है, जाडो थियो होइन एकदमै।
एक्ज्याक्टली, त्यो पनि जाडो मौसम, कुन महिना थियो पछिको लागि याद गराइदिउँ?
यो कुन महिना हो
एउटा माघको महिनामा थियो होइन, हामी
माघ।
यो त फागुन है, माघमा थियो कि,
माघमा बित्या हो। हजुर।
माघमा थियो, माघको एकदम जाडोमा।
माघको थियो, एकदमै जाडोमा थियो होइन। अब त्यहाँ पानी परिरहेछ होइन, अनि त्यो फेरि त्यो हग गर्ने सिन पनि थियो कि हुन्छ नि, पानी परिरहेछ होइन। अब त्यो तपाईँको जबसम्म डाइरेक्टर सरले रोल एक्सन भन्नुहुन्न होइन, एकदमै चिसो भइरहेछ कि होइन, अनि मलाई आफूलाई हाँसो भने एक्सन भनेको त एक्ट गर्नु पऱ्यो होइन, त्यो बेला चाहिँ चिसो चाहिँ सबै भाग्ने कि होइन हो। अब कट भनेपछि फेरि जाडो सुनियो कि के फेरि जाडो लाग्ने क्या, त्यो चिज चाहिँ सम्झिँदा हामी हाँस्ने कि, त्यो चिज चाहिँ मलाई सधैँ याद रहनेछ त्यो चिज चाहिँ।
नजिक भएर होला हो।
अनि हाम्रो चाहिँ हाम्रो मेकअपको दिदीले चाहिँ अब नेवारीमा घे भन्ने रहेछ नि त हग गर्नुलाई, अनि
ए घे जाडो हुन्छ, घे गरेर तातो हुन्छ, त्यो चाहिँ कालिन्चोकमा।
हामीलाई चाहिँ जति बेला नि घे गर घे गर, घे गर घे गर, दुईजना घे गर, अनि यहाँ पानीवाला सिनमा नि ल घे जोडी ल ल घे गर घे गर, जाडो हुँदैन भनेर चाहिँ जिस्काउनु छ।
ए के गर।
घे चाहिँ हामीलाई लाइफ टाइमलाई याद हुन्छ।
घे पनि है, घे भनेको हक रे क्या
हजुर,
ए नेवारी
नेवारीमा,
हामीले नयाँ वर्ड सिकेको त्यसमा।
भाषामा चाहिँ घे भनेको चाहिँ हक।
हजुर, हग गर्ने हो
हक गर्ने रे। अनि
वा,
अरे,
त्यो कालिम्पोङ एकदम चिसो छ नि त, अनि हक गरेर जाडो तातो भएको के अरे जाडो भएको छ यताउति भन्थ्यो कि हो,
ल ल दुईजना घे गर घे गर भन्छन्थ्यो कि दिदीले, हामीलाई त्यो चाहिँ त्यो वर्ड चाहिँ हामीलाई लाइफ टाइमलाई याद हुने भयो।
जिस्काउने सबैले।
असुजीको पनि त्यही नै एकदमै होइन।
हजुर
ओके, अब ट्रेन्डिङको कुरा गर्दाखेरि नेपालको नम्बरमा हेर्ने हो भनेदेखि त केही दिन अगाडि ट्रेन्डिङ नम्बर 2मा थियो, 1मा होइन विदेशी कुनै भिडियो थियो।
हजुर। स्टिल थियो।
त्यो भएको हिसाबले गर्दाखेरि म्युजिकमा नेपालको कन्टेक्समा हेर्दाखेरि ट्रेन्डिङ 1 जस्तै नै हो होइन।
हजुर।
ट्रेन्डिङको लडाइँहरू यताउता चाहिँ होइन कस्तो लाग्छ क्या अलिकति पछिल्लोचोटिको?
तर अहिले कस्तो छ भने चाहिँ अब सबै ट्रेन्डिङकै माहौल छ होइन, सबैले ट्रेन्डिङ भन्नुहुन्छ, तर ट्रेन्डिङ विथ the views होइन, अब कतिपय चिजहरू यत्तिकै नै ट्रेन्डिङमा त आइरहेको हुन्छ नि त होइन, तर दर्शक सामु कतिको पुगेछ, दर्शक सामुले कतिको गुनगुनाउनुहुन्छ, कतिले नोटिसेबल छ, त्योमा चाहिँ डिपेन्ड हुन्छ। ट्रेन्डिङ आउँदैमा सब कुरा त होइन होइन, तर ट्रेन्डिङ अब 50देखि नोटिस हुन्छ नि त होइन, 50मा पनि टप 10 भित्र पर्नु या त्यो हुन्छ नि, त्यो मान्छेले चाहिँ कतिको याद गर्छ त्योमा पनि डिपेन्ड गर्छ, आउँदैमा सबै थोक चाहिँ होइन होइन। तर फाइनली हाम्रो दूरी मजबुरी चाहिँ अब आफ्नै कन्टेन्टलाई भएर चाहिँ भने होइन, तर यो चाहिँ दर्शकले पनि मान्नुहुन्छ अभियसली, it's on trending to होइन।
एकदमै exact.
अनि जस हरेक यता टिकटकदेखि लिएर अनि जता पनि यो गीत सुन्न पाइन्छ, खुसी लाग्छ होइन।
ओके, ठ्याक्कैमा ट्याक्कै रोकेँ।
ओके,
तपाईँको ठ्याक्कै भन्ने भनेदेखि आशिष चञ्चलानीसँग सधैँ प्रतिस्पर्धा हुन्छ भन्ने छ कि
हो हो हो
होइन? तपाईँको किनभनेदेखि तितो यथार्थ त्यो नबोली नबोली सुपर डुपर हिट गीत त्यो बेला पनि आशिषजीसँगै थियो, सुधीर भर्सेस आशिष।
हो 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 भन्नु हो। त्यति बेला नि नबोलीको बेलामा नि 2सम्म पुगेको थियो होइन, 1मा हाम्रो उहाँकै भिडियो थियो, म उहाँको नि फ्यान हो होइन, तर हेर्नै मन लागेन क्या 2को झर्दैन भनेर होइन। त्यति बेला पनि त्यस्तै भएको थियो नबोलीको बेलामा पनि, र अहिले पनि त्यस्तै भइरहेको छ कि 6 डेज भइसक्यो तपाईँको, आजदेखि 7 ट्रेन्डिङ 2मै छ कि 1मा जानै सकेन, उहाँको कन्टेन्ट छ कि होइन। त्यो भर्सेस अब खै कस्तो जुरुरी यस्तै यस्तै बेलामा पर्दो रहेछ कि होइन। एक्ज्याक्टली कुरा काट्ने बेलामा चाहिँ तपाईँ 1मा बसेको थियो, त्यो यति बेला उहाँ थिएन, त्यही भएर होला। तर अब खै अब चाहिँ आश छ हेरौँ, तर तपाईँले भने जस्तै त्यो चाहिँ नन म्युजिक कन्टेन्ट पनि भयो होइन, त म्युजिकमा चाहिँ अझ त्यो पनि अझ बाहिरको थियो होइन।
एकदमै एकदमै
1 भने जस्तै अब चाहिँ त बुझ्छ, तर ट्रेन्डिङमा मात्रै आएर यदि दर्शक सामूले या त्यो चिज नभएको भए चाहिँ दुःख लाग्थ्यो होला, ट्रेन्डिङ मात्रै पुगेर केही हुन्थेन होइन, खासै हामी पनि खुसी हुन्थेन होला।
पहिलो कुरो त गीतै सफल हुन पर्यो। एक्ज्याक्टली एक्ज्याक्टली।
तर जस सबैले याद गर्नुभएको छ, राम्रो रेस्पोन्स दिनुभएको छ, एकदम खुसी छौँ त्योमा चाहिँ।
ओके, अब ठ्याक्कै तपाईँसँग जोडिएकै जस्तो परिवार होइन, श्रीकृष्णको भतिजोको ट्रेन्डिङ नम्बर 1 मा छ होइन, हामीले इन्टरभ्यू गरिरहेको समयमा होइन।
हजुर। अहिले 1मा छ, ए आशिषजीको 3 कति पुगेछ, 1 हो।
ओके, अब जस्तो श्रीकृष्णजीसँग तपाईँको जुन एउटा हुन्छ नि अदृश्य रूपको जुन माया प्रेम छ होइन, त्यो त अपरम्पार छ नि त।
हजुर।
त्यो इन्टरभ्यूहरू हेरिरहँदाखेरि हेर्नु पनि भयो होला, जस्तो अहिले ठ्याक्कै भन्दाखेरि श्वेताजी होइन एकदमै विवादित अवस्थामा पनि हुनुहुन्छ।
हो।
यो कुराहरू हेरिरहँदाखेरि तपाईँलाई चाहिँ किनभनेदेखि त्यति धेरै ठुलो फ्यान होइन, कस्तो लाग्छ कि अलिकति?
त्यही त अहिले यताउति देख्दा नराम्रो पनि लागेको थियो होइन। अनि उहाँसँग नाम आउने बित्तिकै फेरि अब श्रीकृष्ण, हाम्रो स्वर्गीय श्रीकृष्णजीको नाम जोडिन पुग्छ। अब यो बारेमा खासै म ठ्याक्कै त भनिनँ, तर मलाई यो चिजहरू देख्दा चाहिँ एकदम नराम्रो लागेर आउँछ होइन। अब फ्याक्ट कुरा के हो अब थाहा छैन, म त्यसलाई म भन्न पनि सक्दिनँ। तर अब उहाँसँग जोडिसके श्रीकृष्ण चाहिँ जोडिहाल्नुहुन्छ होइन। अनि अब म उहाँको पनि एकदमै फ्यान हो, म आइडलै मान्छु र मलाई कतिले उहाँको नामको दर्जा दिनुहुन्छ होइन। अनि त्यही थोरै नराम्रो चाहिँ लाग्छ, अब सर्ट आउट भइदिए हुन्थ्यो। अब
एकदमै, किनभनेदेखि यति धेरै अब युट्युबमा सामाजिक सञ्जालमा यति धेरै विरोधहरू भइरहँदाखेरि के, किनभनेदेखि त्यहाँनिर श्री होइन नाम पनि जोडियो होइन, त्यो जति पनि जस्तो माझी बस्तीको इस्युहरूमा होइन, यसो एउटा व्यक्तिको हिसाबले भन्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ कि होइन, यस्तो कुराहरूमा आउँदाखेरि कस्तो लाग्छ?
अभियसली फेरि उहाँको नाम पनि जोडिएको छ, अनि फेरि एकदम नराम्रो लाग्छ क्या। हजुर। अब त्यही त छ नि अब है, अब धेरै मान्छेको आफ्नो भ्युज छ, कसले यस्तो गर्यो कसले यस्तो गर्यो भन्छ होइन। अब त्यही हो सर, अब त्यो है दुःख लाग्छ मलाई त्यो विषयमा चाहिँ ठ्याक्कै भनिनँ होइन। म यो अलिक पोइन्ट आउट गर्ने बेला पनि भएको छैन, मैले यसो टिप्पणी होइन, त्यही हो। तर नाम जोडेर अलिकति यो तपाईँको विवाद जस्तो कि विवाद चलिरहेको छ, त्यो चाहिँ मलाई एकदम नराम्रो लागेर आयो कि होइन।
त्यो पोइन्ट आउट भन्दा पनि
त्यो चाहिँ एकदम आफूलाई एकदम नराम्रो लाग्छ, म उहाँको फ्यान भएर पनि होला होइन।
सही गलत भन्ने कुरा त एउटा भइ नै हाल्छ, त्यो सत्य यथार्थ होइन जहिले भए पनि आउँछ भन्छ नि होइन, एक दिन त आउँछ।
एक दिन त आउँछ हो, एक दिन आउँछ हो।
त्यो भएको हिसाबले गर्दाखेरि जस्तो श्वेताजीले चाहिँ एकदमै मैले गलत गरेको छैन भनिरहँदाखेरि, किनभनेदेखि तपाईँले त पर्सनल्ली उहाँसँग मजाले चिनजान पनि छ नि त, त्यो भएको हिसाबमा
हो हजुर। अब त्यही छ है। अब उहाँको आफ्नो इन्टरभ्यूमा अब छैन भन्नुहुन्छ, अब होला नै भन्नु पऱ्यो फेरि त्यसरी। अब बाहिर अरूले भन्दाखेरि यस्तो हो भन्छ, अब के हो के हो के अब त्यहाँ हुन्छ नि। अब यता त जस्तै भयो मैले भने जस्तै अब त्यो राइट टाइमलाई चाहिँ कुर्नु पर्ने हुन्छ, त्यति बेला चाहिँ थाहा हुन्छ, अवश्य एक दिन त थाहा हुन्छ नि त। त्यसैको लागि वेट गरौँ होइन, सकेसम्म राम्रै होस् नराम्रो नहोस्।
एकदमै। सो हामीले तपाईँसँग जोडिएको इस्यु भएको हिसाबले गर्दाखेरि होइन तपाईँको धारणा पनि हामीले व्यक्त गऱ्यौँ।
या हो अब हो हो हो।
ओके, अब ब्याक टु हामी गीतमै हामी आउँछौँ होइन।
दुरीमा
अलिकति अब दुईजनाको किनभनेदेखि कुनै पनि म्युजिक भिडियो हेरिरहँदाखेरि लिपसिङ छ नि, कलाकारको लिपसिङ हेर्दा आहा कस्तो दामी गाएको फिल हुन्छ कि होइन। तर तपाईँहरूको बिहाइन्ड the scene जुन छ नि होइन, त्यो गीत गाउँदा चाहिँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ दर्शकहरूलाई एकदम हेर्न इन्ट्रेस्ट हुँदो रहेछ कि। सो तपाईँहरू दुईजनाले
यो फेरि हाम्रो यो सिडिसहरू कस्तो एकदमै हाई नोट बढी हुने के हो,
होइन, उहाँको त नर्मल एकदम बवालै भइहाल्यो उहाँ, किनभनेदेखि
होइन मैले चाहिँ सुटिङ पनि कस्तो गाह्रो भएको थियो कि हुन्छ नि, तान्नु पनि स्वर सुकेर हुन्छ, फेरि रिपिट कस्तो गाह्रो हुन्थ्यो कि। अब यहाँ त कुरै नगरौँ, अब च्यात्तिनी स्यात्तिनी सबै हुन्छ फेरि गला।
घोग्रो फुलै फुलै हो क्या हो। ओके, हामी त्यही गीत तपाईँहरूलाई हामी थोरै अलिकति सुनाउनेछौँ। सो दुईजनाबाट।
अझ भत्किजनाबाट गर्नु ल।
ल म त्यही
आउन।
Okay,
ए ल ओके ल रेडी क्यु सर।
okay, 1 2 3 go.
भत्की जान दिन्न आँखाको यो डिल, मुस्कुराइरहुन् तिम्रा ओठहरू, कि हुन दिन्न कोमल यो दिल, मै सहन्छु पीडा अनि चोटहरू, बाधा गाँठो परेको मन फुकाऊ, जति छ माया नलुकाऊ, दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन।
ओठहरू दुखी हुन मै सहन्छु पीडा अनि चोटहरू गाँठो गाँठो परेको मन जति नदेखाउन नदेखाउन।
इनेक्स इन्टरटेनमेन्टमा हेर्न नबिर्सिनु होला प्लिज।
ट्रेनिङ नम्बर 2 मा छ।
ट्रेन्डिङ नम्बर 2 मा छ। हामीले इन्टरभ्यू जोडी दूरी
जोडी मजबुरी।
अब आउने बेलासम्म त कता कता पुग्न सक्छ।
मजबुरी
हजुर,
ट्रेन्डिङ 1 मा पुगिसकेको हुनसक्छ। सो पुगोस् पनि, तपाईँहरूलाई अग्रिम शुभकामना पनि अझ धेरै।
Yes, thank you.
thank you.
यसै गरी ट्रेन्डिङमा तपाईँको एक महिनासम्म बस्यो भने पनि 2मा बस्यो भने पनि भइहाल्यो।
ठिकै छ, अब आउनु सब दर्शक माझ म पुगिसक्यो, मन पराइदिनु भएको छ, त्यो अझ त्यो चाहिँ हामीलाई एकदमै खुसीको कुरो।
ओके ओके, मेरो अन्तिम प्रश्न होइन, जस्तो कामहरू गरिरहँदाखेरि एउटा आर्टिस्टलाई चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू निभाऊँ, हरेक दर्शकमाझ पुगौँ भन्ने एउटा हुन्छ, एउटा लोभ भन्छ नि कलाकारमा, त्यो लोभ चाहिँ सुधीरजीमा कतिको छ कि?
हजुर, हो हो, एकदम छ नि। जस्तै कि मैले सुरु सुरुमा धेरै डान्सिङ गरेँ मैले है, डान्सिङ मात्रै गऱ्यो। अब गीत डान्स नम्बर कसै आउँदा सुधिराखौँ भन्दै चाहिँ सुन्थेँ, अनि सेन्टी आउँदाखेरि अरे सक्दैन कि होइन त्यस्तो त्यस्तो टाइपको आयो कि धेरै। पछि सुरुमा त्यस्तो भयो, तर पछिल्लो समय चाहिँ मैले आफूले आफूलाई त्यसो हरेक चिजमा मलाई इस्टाब्लिस गर्न मन लाग्यो कि। र बिङ एन एक्टर होइन हुन्छ नि, तपाईँको हरेक रोल चाहिँ निर्वाह गर्न सक्नुपर्छ जस्तो लाग्छ कि। त्यसै गरी मैले पछिल्लो समयमा अहिले डान्सभन्दा बढी मैले धेरै एक्टमा बढी गरेँ कि मैले हुन्छ नि, अनि खुसी लाग्छ अहिले त्यो पनि सक्छ भन्ने यस्तो कुरा नै आउँछ। र आफूले मैले एक दुईवटा काम पनि गरेको थिएँ, जस राम्रै भइदियो होइन। जस लोभ चाहिँ एकदम हरेक आर्टिस्टलाई चाहिँ हुन्छ, त्यो ममा पनि थियो। र फाइनली अहिले मैले डान्स मात्रै नगरेर तपाईँको हुन्छ नि एक्टमा पनि बढी फोकस भएको, सेन्टी गीतदेखि लिएर हरेकमा मैले गरिरहेको हुन्छु अहिले चाहिँ।
वा, ओके, असुजीको हकमा चाहिँ कस्तो छ?
हजुर, मेरो पनि सेम नै हो। अब सबैजनालाई त भइरहेको हुन्छ नि, सबै खालको क्यारेक्टर गर्न पाएँ, दर्शकहरूको मनलाई छुन पाएँ भन्ने त हुन्छ, मलाई पनि सेम नै हो।
ओके, तपाईँलाई चाहिँ ठ्याक्कै पर्सनल्ली एउटा लभर गर्ल, लभर बोय जस्तो सुधीरजीको हिसाबमा होइन, त्योभन्दा फाल्टो क्यारेक्टर अलिकति के एक्सन टाइपको गरौँ भन्ने कतिको हुन्छ कि?
हजुर हजुर, एक्सन टाइप पनि हुन्छ। मलाई चाहिँ एकदम हुन्छ नि यो जुदाई मुभी छ नि, हो त्यस्तो खालको चाहिँ गर्न चाहिँ एकदम मन छ कि।
ए वा,
त्यो टाइपको क्यारेक्टरहरू जुन श्रीदेवीजीले प्ले गर्नुभएको छ नि, त्यो खालको अलिकति बोल्ड पनि हुन्छ, अलिकति छुच्चो खालको पनि हुन्छ नि त, अनि त्यसमा अलिकति दुःख पाएको पनि छ होइन, सबै मिक्स म्याक्स छ नि त, त्यस्तो खालको चाहिँ गर्नु मन छ मलाई।
ओके, क्यारेक्टरको हिसाबमा चाहिँ तपाईँलाई हुन्छ नि सहरको एउटा तामझामवाला या गाउँको एउटा हुन्छ नि, कस्तो टाइपको चाहिँ बेटर लाग्छ कि?
हजुर हजुर हजुर, मलाई त दुइटै दुइटै राम्रो लाग्छ नि। सहरमा नि एकदम मातेको केटी, अलिकति बोल्ड केटी हुन्छ नि, तडक भटक खालको पनि गर्नु मन छ, अनि गाउँमा भएको सोझो साझो दुःख पाएको टाइपको, अनि क्यारेक्टरै नै त हो नि, फेरि मैले गाउँकोलाई दुःख पाएको भन्न खोजेको होइन होइन, क्यारेक्टर वाइज हुन्छ नि, अब गाउँको मान्छे अनि सहरको मान्छे दुइटै मलाई चाहिँ एकदम पर्सनली चाहिँ एकदमै मलाई मन लाग्छ त्यस्तो कामहरू।
ओके, दूरी मजबुरीमा तपाईँको जुन काम छ त्यो तारिफ योग्य भनेर धेरै दर्शकहरूले भनिसक्नु भएको छ।
हजुर हजुर
अब फिल्मको लागि पनि असुजी चाहिँ तयारी हुनुभएको भनिसकेपछि होइन?
हजुर हजुर, त्यस्तै भनौँ।
ओके, अरू केही अपडेटहरू छ
अहिलेलाई अपडेटहरू मतलब
तपाईँको करियरको बारेमा?
होइन, अहिलेलाई केही पनि छैन। अहिले आफ्नो कामको बारेमा आउनुभन्दा पहिला नभनेकै राम्रो भन्नुहुन्छ होइन, दर्शकहरूले नै भनेको राम्रो रे, त्यही भएर चाहिँ अब प्रतीक्षा गर्नु, हजुरहरूले चाहनुभयो भने छिट्टै केही आउनेछ।
ओके, दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको थियो असु जोडीसँगको कुराकानी। सो तपाईँहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर लेख्न पनि नबिर्सिनु होला। सो तपाईँहरूले विशाल चौतारी टिभीमा एकदम व्यस्त समय दिनुभयो। Thank you so much.
Thank you so much.
Thank you sir.
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।